त्यही समस्या भएको व्यक्तिहरू आज एकाएक उठेर परमेश्वरको जय जयकार गर्ने योग्य परमेश्वरले बनाउनु भएको छ। सानो समस्या, सानो मात्रै बाधा रुकावट भएको मान्छेहरू संसारबाट बिदा भएर जानुभएको छ, किनकि उहाँहरूमा पिताको योजना थिएन। तर आज घातक समस्या भएकाहरूलाई पनि त्यसलाई परमेश्वर पिताले जसरी भन्नुभएको छ, मैले तिमीहरूलाई अन्न कुट्ने तीखो हतियार दिएको छु, तिमीहरूले त्यो पहाडलाई पनि, तिमीहरूले त्यो हतियारले कुटी कुटिकन धुलो पिठो पारेर मैदान पार्नेछौ भनेको वचन आज परमेश्वरले येशू मसीहको नाममा पुरा गर्नुभएको छ। परमात्मा पिता, रोग लागेर, समस्या भएर, ऋण लागेर, जीवनमा हालत आएर डराउनु पर्ने रहेछ त, पर्ने रहेछ त। आजका गवाईलाई हेर्नु, आखिरी हाम्रो अभिषेक बाबुको गवाई हैन, हाम्रो बबिता म्यामको गवाई लगायत विभिन्नबाट आएका यी गवाईबाट पनि हाम्रो अब नखुलेको आँखा कहिले खुल्छ हजुर? अब नबढेको मन कहिले बढ्छ? अब नबढेको विश्वास कहिले बढ्छ? अब नपाएको आनन्द कहिले पाइन्छ हजुर? आजैबाट त्यो आनन्द, त्यो सुख, त्यो शान्ति, त्यो धैर्यता, त्यो शक्ति, त्यो पोषण, त्यो तागत येशू मसीहको नाममा यो जीवनमा आइसकेको छ। धन्यवाद गर्छु परमात्मा पिता, भइसकेको छ हैन। मृत्युलाई कुरेर बसेको अवस्थाको मान्छे परमात्माले के गर्नुभयो? आफ्नो राज्यमा बोलाउनु भयो, रोग समस्यालाई धोई पखाली गर्नुभयो, सबै पापहरूलाई पनि मोक्ष गराउनु भयो। अनि आफूले के गर्नुभयो त? आफू जहाँ बस्नु भएको छ त्यही आसनमा दाहिने बाहुलीको दाहिने धार्मिकताले सम्हालेर राख्नुभयो अनि अति उच्च पारेर समस्यालाई तुच्छ पारिदिनु भयो। परमात्मा पिता, आज यो गवाई बताउँदै गर्दा, आज यो महिमा गर्दै गर्दा त्यो समस्या ल्याउने त्यो दुष्ट आत्मा कति भत भत पोलेर नष्ट भएर गएको छ। सोच्नुहोस् त एकचोटि, परमेश्वरको तागत, परमेश्वरको महिमा, परमेश्वरको शक्ति, परमेश्वरको सामर्थ कति अपरम्पार छ। जब मन दिन्छौँ, जब हृदयका ढोका खोल्छौँ, सम्पूर्ण मनले यहोवा परमेश्वरमा भरोसा गर्छौँ। परमेश्वरले भन्नुभएको छ, मैले तिमीलाई लाजमा पर्न दिने छैन सन्तान नभन्दै आज सबै खालका लाजबाट छुटकारा गराउनुभयो, उच्च पार्नुभयो, समस्यालाई तुच्छ पारेर हटाइसक्नुभयो, भगाइसक्नुभयो। परमेश्वर पिताले सबै खालका कष्टबाट, सबै खालका रोगबाट, सबै खालका हालतबाट परमात्मा पिताले येशू मसीहको नाममा माथि राख्नुभयो, टप लेभलमा राख्नुभयो। उसले आज खुल्ला आँखाले हेर्न पनि नसक्ने गरेर परमेश्वर पिताले त्यो चमक दिएर राख्नुभयो। परमात्मा, कुन शब्दले हजुरलाई धन्यवाद गरौँ, कुन शब्दले हजुरको प्रशंसा गरौँ, कुन शब्दले हजुरको बयान गरौँ? परमात्मा, अरू ठुला ठुला काम तपाईँले राख्नुभएको छ, तपाईँले राखेका हरेक कामहरू यो जीवनमा पुरा भइसके पिता, धन्यवाद गर्छु येशू मसीहको नाममा भनेपछि परमेश्वर पिताले 100% कार्य हाम्रो जीवनमा गरेर देखाइसक्नु भएको छ। संसारमा जन्म दिने मम्मी बाबा नभए पनि बरु बाँच्न सकिन्छ, तर हामीलाई जीवन दिने परमेश्वर हुनु भएन भने हामी रहन सक्छौँ त? नै। आज त्यस्तो परमात्मा पिताजी प्राप्त गरेका छौँ। संसारमा जन्म दिने मम्मी बाबाले हाम्रा जीवनका दुःखहरूलाई छाँट्न सक्नुहुन्न, हटाउन सक्नुहुन्न, तर हाम्रो जीवनमा समस्या ल्याउने सबै शैतानलाई टुक्रा टुक्रा पारेर त्यसका बन्धनहरूलाई, त्यसका युक्तिहरूलाई, त्यसका चलाकीहरूलाई, त्योबाट आएका सबै कमी कमजोरीलाई परमेश्वर पिताले हट भनेपछि चट पारेर उडाइसक्नु भएको छ। अब पनि चिन्ता गर्ने हो र? अब पनि कमजोर हुने हो र? अब पनि लत्रिने हो र? अब पनि सानो सानो समस्यालाई लिएर गनगन गर्ने हो र? अब पनि वाद विवाद गर्ने हो र? नै पिता, मलाई बढाइसक्नुभयो, मलाई उठाइसक्नुभयो, मलाई दरिलो पारिसक्नुभयो पिता, धन्यवाद गर्छु।
प्रतिशत अरू कायापलट परमेश्वरले जीवन बदलेर देखाइसक्नुभयो। परमेश्वर पिता बोल्नु मात्र हुन्न, परमेश्वर पिता कार्य गरेर येशू मसीहको नाउँमा दिइसक्नु भएको छ। धन्यवाद मात्रै गर्नुहोस्, 100% कार्य परमेश्वरले गरिसक्नु भएको छ। यति सजिलो, यति आनन्द, यति छिटो, यति मिठो परमेश्वरको वचन जति सुन्छौँ, जति खान्छौँ, प्र्याक्टिकल गर्छौँ। प्र्याक्टिकल गर्न पनि गाह्रो छैन, परमेश्वरको महिमा गर्न पनि गाह्रो छैन। जब पिताको आत्माबाट चल्छौँ सजिलो छ, जब आफ्नो सोच लाउँछौँ तब गाह्रो छ, तब अप्ठ्यारो छ। परमेश्वर पिताले आज टेढा मेढा मार्ग सिधा गर, ढुलेका मनहरू एक गर, दोहोरो मन भएकाहरू आफ्नो मनलाई चोखो पार, तिमी मेरो नजिक आऊ अनि म तिम्रो नजिक आइसकेको छु। परमेश्वरले भनेका वचनहरू, डर भएका मनहरू, कमजोर भएका मनहरू, लत्रेका हातहरू उठाऊ, कमजोर भएका मनहरू बलियो पार, एकदमै लुलो भएका घुँडाहरू बलियो पार, दरिलो पार, किनकि परमेश्वरले आफ्नो सन्तानलाई पछ्याउनु भएको छ, टिठ्याउनु भएको छ। स्वर्गको राज्यमा अभिषेक गरेर परमेश्वरले अति उच्च स्थानमा येशू मसीहको नाममा राखिसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा, येशू मसीहको नाममा अनगिन्ती धन्यवाद गर्छु। संसारको सोचले हेर्छ, समस्या ठुलो लाग्छ। आत्माको सोचले पितालाई सोध्नुहुन्छ, पिता के गरौँ त, यस्तो यस्तो कुरा देखिएको छ त, यो त केही न कामको शक्ति नै नभएको, तागतै नभएकोले त यति गरेको छ भने तपाईँ त तागतको मूल हुनुहुन्छ, शक्तिको मूल हुनुहुन्छ, शान्तिको मूल हुनुहुन्छ, धनको मूल हुनुहुन्छ, सत्यताको मूल हुनुहुन्छ। तपाईँले अरू सामर्थ्य काम किन गर्नुहुन्न र पिता? गरिसक्नुभयो। धन्यवाद पिता। सबै टेढा मेढा मार्गहरूलाई सिधा बनाइसक्नुभयो, सर्टकटको मार्गमा सिधा मार्गमा मलाई बढाइसक्नुभयो। यदि मेरो सोचले तपाईँको वचनलाई बुझेको थिएन भने परमेश्वर पिता मलाई तपाईँको वचनलाई बुझ्ने समझशक्ति दिनुहोस् भनेर माग्नुहोस् परमेश्वरलाई। परमेश्वर पिता तपाईँले गरेको माया प्रेमलाई बुझ्न सक्ने मन दिनुहोस् भन्नुहोस्। तपाईँले गरेको यो करुणा, यो प्रेम, यो दयालाई सहर्षै स्वीकार्न सक्ने मन दिनुहोस् पिता। धन्यवाद पिता, पाइसके बोल्नुहोस्। अनि परमेश्वरलाई भन्नुहोस्, परमेश्वर पिता मैले मनैदेखि हृदयदेखि तपाईँलाई सुम्पिन सकेको थिएन भने, जिम्मा दिन सकेको थिइनँ भने मलाई जिम्मा दिन सक्ने त्यो सामर्थ्य येशूमा, त्यो बुद्धि, त्यो ज्ञान पनि येशू मसीहमा दिइसक्नुभयो पिता। हरेक परिस्थितिमा मनको स्थितिलाई एकदमै सही बनाएर अगाडि बढाउनुहोस् पिता। परमेश्वरलाई भन्नुहोस्, जसरी अयुबको जीवनमा अयुब पूर्वको मानिसहरू व्यक्तिहरूमध्ये सबैभन्दा धनी अयुब थिए, सबभन्दा धनी, सब कुरामा धनी, सम्पत्तिमा, आनन्दमा, सुख शान्तिमा, घर परिवारमा, सबै क्षेत्रमा धनीको हुनुहुन्थ्यो अयुब हुनुहुन्थ्यो। एक दिन अयुबको जीवनमा भएको त्यो खुसी, आनन्द, सुख शान्ति एकदमै चकचकी र बकबकी भएको त्यो देख्न नसकेर दुष्ट आत्माले परमेश्वरसँग भन्न सुरु गर्यो, तपाईँले सबै कुरामा सम्पन्न बनाएर राख्नु भएको छ र पो ईश्वर ईश्वर भनेर पछि लागेको छ, परमेश्वर परमेश्वर भनेर तपाईँको जय जयकार गरेको छ। यदि तपाईँले दिएका सबै शक्ति, सामर्थ, धन सम्पत्ति, ऐश आराम सबै कुरालाई नष्ट पारिदिन्छु मैले, नष्ट पारेपछि अनि देख्नुहोला तपाईँकै मुखको सामुन्ने उसले के गर्नेछ, तपाईँलाई सराप गर्नेछ अनि बाटो लाग्नेछ। मेरो आत्मालाई तैँले छुन सक्दैनस्। शरीरको क्षेत्रमा, अन्य क्षेत्रमा कहाँ कहाँ के के बिगार्नुपर्छ बिगार, तर मेरो अयुबले एक सेकेन्ड पनि मभन्दा बाहिर ध्यान, मन, तन, धन कतै पनि लाउने छैन। अयुब मेरो हो, मेरै रहनेछ। परमेश्वरले भन्नुभयो, ल हेरौँ न अब उसलाई मैले यस्तो घातक समस्यामा पार्छु, पारिसकेपछि तपाईँको मुखको सामुन्ने सरापेन छ भने अनि हेर्नु होला भनेर शैतानले के गर्यो, अयुबको जीवनमा हालतहरू पस्किन सुरु गर्यो। अयुब धनी मान्छे, पहिले धनमा हात हाल्न सुरु गर्यो। अयुबका 7000 भेडा, 2000 गाई गोरुहरू, धेरै धेरै हजारौंको संख्यामा उसका गाई गोरुहरू, भेडा बाख्राहरू, धन सम्पत्ति, खेतबारी, अन्न अनाज प्रशस्त थियो अयुबको साथमा। तब त जब दुष्ट आत्माले हात हाल्न सुरु गर्यो तब नराम्रै नराम्रा खबर मात्रै आउन सुरु गर्यो। ती भेडा बाख्रा गाई गोरुहरू चराउन गएका ती गोठालाहरूले खबर ल्याउन लागे, मालिक त यस्तो समस्या आयो, यस्तो समस्या आयो, त्यो जति पनि लगेका भेडा बाख्रा गाई गोरुहरू सबैलाई नष्ट पारिदियो, जङ्गलको जनावरले नष्ट पार्यो, कसैलाई घर ढलेर थिचेर मार्यो, कसैलाई के भयो, सबै नष्ट भयो। खबर आयो अयुबको साथमा। तर पनि अयुबको मन एक सेकेन्ड पनि हल्लिएन, एक सेकेन्ड पनि डगमग भएन। अयुबले परमेश्वरलाई धन्यवाद गरे। धन सम्पत्ति सबै सिद्धियो, घरहरू ढलेर घरका परिवार सबै मरेर नष्ट भए, खेतबारीहरू पनि सबै अरूकै नाममा गए, जग्गा जमिनहरू पनि केही पनि भएन, सबै नष्ट भएर गयो। सबै नराम्रै नराम्रो खबर अयुबको साथमा आयो। त्यो खबर आउँदाखेरि अयुबले आफ्नो शरीरमा लगाएको कपडालाई च्यातेर भुइँमा बसेर कपाल खौरेर अनि उनले भने, हे परमेश्वर, म मेरी आमाको गर्भबाट म नाङ्गै आएँ, अब पनि म नाङ्गै जान्छु, तर पनि परमेश्वर तपाईँको नाउँ धन्य होस्, तपाईँलाई धन्यवाद परमात्मा, तपाईँ मसँगै हुनुहुन्छ, तपाईँले मेरो लागि कार्य गरिरहनु भएको छ। यो खराबीलाई भलाइमा बदल्ने परमेश्वर तपाईँ मसँगै हुनुहुन्छ। अयुबले एक सेकेन्ड पनि मन हलचल गर्नु भएन। अयुबले सारा मनले परमेश्वरमा भरोसा गर्नुभयो। त्यसकारण भरोसा गरेको परमेश्वरले अयुबको मनलाई एक सेकेन्ड पनि हल्लिन दिनु भएन, कमजोर हुन दिनु भएन। त्यस पछाडि सम्पत्ति सबै सिद्धियो, अब बाँकी रहेको शरीर थियो। शरीरमा पनि दुष्ट आत्माले के गर्यो त, शिरदेखि पाउसम्म एउटा तिलको दाना पनि राख्न नमिल्ने तरिकाले घाउ खटिरा र विभिन्न खालका रोगहरू हालिदियो शैतानले। त त्यो रोगहरू, त्यो समस्याहरू हालिसकेपछि श्रीमतीको मुखलाई रोग निकाल्ने पनि उही, श्रीमतीको मुखलाई प्रयोग गर्ने पनि उही। तब श्रीमतीले भन्यो, अझ पनि के परमेश्वर परमेश्वर भन्नुहुन्छ, के ईश्वर ईश्वर भन्नुहुन्छ? यस्तो हालतमा, यस्तो कठिनाइमा, यस्तो बाधा रुकावटमा नपाएको साथ, यस्तो अवरोधमा, यस्तो कठिनाइबाट बचाउन नसक्ने ईश्वरलाई पनि के ईश्वर भन्नुहुन्छ? त्यो ईश्वरलाई श्राप गर्नुहोस् अनि मरेर जानुहोस् भनेर श्रीमतीको मुखबाट त्यो शब्द निस्किँदा पनि अयुबको मुखबाट कहिले पनि गलत अङ्गीकार आएन, दाहिने बाहिने सोच आएन, मन कमजोर भएन। तब अयुबले श्रीमतीको मुखबाट बोलेको शब्दलाई श्रीमतीलाई भन्न सुरु गरे, तिमी मूर्ख आइमाई जस्तै कुरा गर्छौ, सुखमा चाहिँ परमात्मा परमेश्वर भन्ने जय जयकार गर्ने, अलिकति हालत आउँदा चाहिँ मन खुट्टा हात खुट्टा छोड्ने हो र परमेश्वर तपाईँलाई अझै पनि म धन्यवाद गर्छु, तपाईँ महान हुनुहुन्छ, तपाईँ शक्तिको मालिक हुनुहुन्छ, तपाईँमा सबै कुरा सम्भव छ। अयुबले यो मन गर्नुभयो। त्यस पछाडि फेरि अयुबका साथीहरू अयुबलाई भेट्न भनेर आउँदै गर्दा अयुबको त्यो हालत देख्न नसकेर साथीहरूले कपाल खौरेर यति पश्चाताप गरेर यति रुन यति कराउन लागे अनि अयुबलाई भन्न लागे, ए अयुब, ए साथी, तिमी यस्तो अवस्थामा पर्दाखेरि पनि उद्धार नगर्ने ईश्वरलाई के ईश्वर भन्छौ? यस्तो अवस्थामा पनि नटिठाउने परमेश्वरको पनि किन जय जयकार गर्छौ? परमेश्वरलाई श्राप गर, तिमी अन्य बाटोमा लाग, ईश्वर कामको होइन रहेछ, ईश्वरको काम देखिएन भनेर साथीहरूले श्राप गर भन्दा पनि अयुबले के गरे, नाइ, मेरो ईश्वर मेरो ईश्वर हुनुहुन्छ, चाहे हालत होस्, चाहे सुख होस्, चाहे दुःख होस्, मेरो ईश्वर, मेरो परमात्मा, मेरो परमेश्वर, मेरो परम ईश्वरै हुनुहुन्छ, मेरो ईश्वर मसँगै हुनुहुन्छ। अयुबले यो मन गर्नुभयो। यो मन गर्दै जाँदा गर्दै जाँदा परमेश्वर पिताको योजना अयुबको जीवनमा त फेरि परमेश्वरले के गर्नुभयो? 40 दिनको पछि हालत आएको, सङ्कष्ट आएको, 40 दिनको पछि परमेश्वरले के गर्नुभयो त? अयुबसँग प्रत्यक्ष कुरा गर्नुभयो। त्यो आँधी बेहेरी, त्यो भेल बाढी, त्यो अन्धकारै अन्धकारको हालतको बीचमा परमेश्वर बोल्न सुरु गर्नुभयो अयुबसँग, अयुब तिमी नडराऊ, तिमी मर्द चाहिँ खडा हौ, सत्यताले आफ्नो कम्मरलाई कस, हिम्मत नहार, मन दरिलो गर, म तिमीसँगै छु, तिम्रो प्रतिफल तिमीले पाइसकेका छौ, मन उठाऊ अयुब भनेर परमेश्वरले वचन दिनुभयो। 40 दिनपछि वचन दिनुभयो अयुबलाई। तत्पश्चात अयुबले बरु आफूलाई धिकार गरे, आफू जन्मेको दिनलाई धिकार गरे, तर परमेश्वरलाई धिकार कहिल्यै गरेन। परमेश्वरबाट पाइन खोइ त, परमेश्वरमा औँलो ठडाएर कहिले पनि किन त, कसरी त, यो सवाल जवाब कहिल्यै गरेनन्। अयुबले निरन्तर आफ्नो मन, आफ्नो विश्वास सर्वज्ञ परमात्मामा गरिरहनुभयो, गरिरहनुभयो। तत्पश्चात परमेश्वर पिताको योजना अयुबले भन्न सुरु गर्नुभयो, हे परमेश्वर, हे परमात्मा, पहिला त मैले अरूको गवाई मात्र सुनेको थिएँ, ईश्वर साक्षात हुनुहुन्छ भनेर, जीवित हुनुहुन्छ भनेर सुनेको थिएँ, तर आज त यो हालतको कारण, यो कठिनाइको कारण, हे परमात्मा, हे परमेश्वर, आज मैले प्रत्यक्ष तपाईँलाई देख्न पाएको छु, प्रत्यक्ष तपाईँलाई भेट्न पाएको छु, प्रत्यक्ष तपाईँको वचनलाई प्र्याक्टिकल गर्न पाएको छु। मेरो मन डराएको छैन, मेरो मन कमजोर भएको छैन भनेर अयुबले अझै पनि के गरे त? साथीहरूको लागि उनको विश्वास कमजोर गराउनलाई बोलेको थियो, श्रीमतीको मुखबाट आएको थियो अपशब्दको लागि पनि अयुबले के गरे त? परमेश्वरसँग प्रार्थना गर्नुभयो। प्रार्थना गरेपछि 42 दिनपछि, हालत आएको 42 दिनपछि परमेश्वरले अयुबको शुभ दिन फर्काइदिनु भयो। कसले त? जगतका महान मालिक पिता परमेश्वरले। नराम्रा दिनहरूलाई छाँटिदिनु भयो, काटिदिनु भयो, हटाइदिनु भयो। त्यस्तो हालत आउँदा पनि अयुबले अरूको लागि, भलाइको लागि प्रार्थना गर्न कहिल्यै थाकेनन्, परमेश्वरलाई धन्यवाद गर्न कहिल्यै थाकेनन्, परमेश्वरमा गनगन कहिल्यै गरेनन्, किन पाइन कहिल्यै भनेनन्, परमेश्वरमा मन बढाइरहे। तत्पश्चात परमेश्वर पिताले अयुबको जीवनमा हालतभन्दा पहिलाको जीवन यसै सफल थियो, त्यहाँभन्दा पनि अरू सफल र अरू सक्षम बनाएर परमेश्वरले डबल गुणा, हजार गुणा आशीर्वादले परमेश्वरले ओतप्रोत बनाइदिनु भएको कसलाई त? अयुबलाई। धनमा पनि बढाइदिनु भयो, मनमा पनि बढाइदिनु भयो, शरीरमा रोग हालेर अल्पायुमै लान लागेको थियो दुष्ट आत्माले, तर परमेश्वर पिताले पुरा आयु 140 वर्ष बाँचेर नाता नातिना सबै आत्माका सम्बन्ध भएर नाता नातिना सबै कुरा देखेर ईश्वरको जय जयकार गर्दै गर्दै परमेश्वरमा येशू मसीहमा सुत्ने योग्य कसले गराउनु भयो त? परमेश्वर पिताले गराउनु भयो। अयुबको जीवनमा अयुब त्यति बेला दासत्वको आत्मा थियो, दासीको आत्मा भएकोले त त्यत्रो विश्वास गरेर त्यत्रो मन दिएर परमेश्वरलाई जय जयकार गरेर मन बढाउनु भयो भने हामीले त पुत्रको आत्मा पाएका छौँ, शक्तिको आत्मा पाएका छौँ, तागतको आत्मा पाएका छौँ, महिमाको धनी परमेश्वरको डाइरेक्ट महिमा पाएका छौँ, डाइरेक्ट कन्ट्याक्ट गर्न पाएका छौँ भने हाम्रो जीवनमा अब हालतले काम गर्न सक्छ र समस्या टिक्न सक्छ र आयो भन्दैमा डराउनुपर्छ र मन कमजोर गर्नुपर्छ र सानोतिनो असफलतालाई देखेर परमेश्वरमा पाइन भनेर दायाँ बायाँ गर्नुपर्छ र नै। अयुबको जस्तै दृढ र एकदमै शक्तिशाली मन गर्नुहोस्। परमेश्वर पिताले अरू महिमा र अरू आशीर्वाद येशू मसीहको नाममा दिइसक्नुभयो भन्दै।